यहाँले आफ्नो संक्षिप्त परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम दल बहादुर इंगनाम, साँगुरिगडी वार्ड नम्बर 2 को वार्ड अध्यक्ष हुँ।
यहाँ त पहिले यो ठाउँ चाहिँ बुढीमरङ गाविस आउँदा गाविसको अध्यक्ष हुनुहुन्थ्यो हैन। अब अहिले आएर यसरी अध्यक्ष वडा अध्यक्षको रूपमा रहनु भएको छ र बुढीमरङलाई त्यतिखेर अध्यक्ष हुँदा र अहिले आएर वडा अध्यक्ष हुँदाखेरिको जिम्मेवारी के छ, के फरक छ?
जिम्मेवारीमा अहिले हुन त नेपाल सरकारले गाउँ गाउँ सिंहदरबारको कुरा त ल्यायो, तर किनभने अन्तिममा गएर अधिकार चाहिँ पहिला गाउँ विकास समिति हुँदाखेरि र अहिलेको सम्बन्धमा चाहिँ अब सबै अधिकार त भन्छ, तर काम गर्ने अधिकार चाहिँ पाइयो। सम्पूर्ण सत्ता शासन भनौँ, सम्पूर्ण अधिकार चाहिँ पहिलाको भन्दा पनि अहिले त के भयो भनेदेखि त पहिला जिल्ला विकास थियो, अहिले जिल्ला विकास त गाउँ विकासलाई, गाउँ के अरे पालिकालाई जिल्ला विकास जस्तो भएको छ। अहिले त वार्डको अधिकार त भन्छ भन्नु चाहिँ, तर वार्डको अधिकार त्यत्रो ठुलो वार्डको अधिकार छैन, काम गर्ने अधिकार मात्रै छ अहिले।
अनि जस्तै भौगोलिक रूपमा पहिले र अहिलेको बुढीमरङमा एउटा भौगोलिक अवस्था हेरेर बजेट चाहिँ गाविस हुँदाखेरिको बजेट राम्रो छ कि अहिले गाउँपालिकाको वडा हुँदाखेरिको बजेट राम्रो लाग्यो तपाईँलाई?
बजेट त अहिले धेरै राम्रो, किनभने पहिला हामी जननिर्वाचित भएको थियौँ, त्यही निर्वाचितको त्यो टाइममा हामीले यहाँ यही हाम्रो 2 नम्बर वार्डमै करिब करिब 35-40 लाख जस्तो ल्याइयो। अब यसपल्ट यो दोस्रामा त अझै त्योभन्दा बढी नै हामीले ल्याएका छौँ। त्यसले गर्दाखेरि बजेटको लागि चाहिँ अहिले राम्रैसँग आउँदैछ, तर बजेट त अझै योभन्दा पनि बढी हामी ल्याउने कोसिस गर्दैछौँ।
अनि आएको बजेटलाई विनियोजन गर्ने चाहिँ तपाईँहरूको जस्तै त्यो एउटा मिटिङ या त अरू सदस्यहरूसँगको मिटिङ या त गाउँका सम्पूर्ण व्यक्तिहरूसँग मिलेर यो ठाउँमा चाहिँ खर्च गर्ने भन्ने कुराहरूको निर्णय हुन्छ या त कसको यसमा चाहिँ हाबी रहन्छ?
बजेट विनियोजन चाहिँ कसरी हुन्छ भने बजेट आउनुभन्दा अगाडि नै टोल टोल यो वार्डमा अब कुन टोलमा, अब अहिले किनभने प्रत्येक वार्डलाई अहिले टोलको हिसाब गरिएको छ, पुरानो वार्डलाई त्यो टोल टोलमा गएर वार्डमा गएर त्यो टोलमा पहिला योजना के के योजना चलाउने भन्ने प्रत्येक टोलमा पहिला यो योजनाको सुरु हुन्छ। अनि त्यहाँको जनताले के के हामी बनाउँछौँ भन्ने उनीहरूको इच्छा छ, त्यो अनुसार योजना बनिन्छ। त्यो अनुसार बजेट आएपछि त्यो अनुसार के अरे त्यो टोलमा विभाजन गरिन्छ।
अनि अरू तपाईँका सदस्यहरूबाट अहिले आएर तपाईँलाई काम गर्नलाई कतिको सहज भइरहेको छ, यो यसो तपाईँको अनुभव दर्शाउनुहोस् न।
सदस्यहरू राम्रै छन्, किनभने कुनै ठाउँ चाहिँ निर्णय नभई चाहिँ इमर्जेन्सी निर्णय गर्नुपर्ने हुन्छ। त्यसमा मेरो निर्णय मैले गरेको यस्तो चाहिँ भएको छ भन्ने हिसाबले सदस्यहरूलाई म सुनाउँछु, उहाँहरूले ओके गरिदिनुहुन्छ। र कुनै निर्णय गर्नु परे पनि सदस्यहरू हामी बसेर मिटिङ बसेर निर्णय गर्छौँ, अनि मात्रै हामी सञ्चालन गर्छौँ।
अब यहाँ त पहिलेदेखि पनि यसरी गाउँको अध्यक्ष भएर त्यसपछि पनि अब अहिले आएर पनि यसरी गाउँको सेवा गरिरहनु भएको छ। बिचमा आउँदाखेरि अब गाउँमा त धेरै व्यक्तिहरूसँग सबै व्यक्तिहरूको मनको कुराहरू पनि आउला घरि हैन, यस्तो विषयमा तपाईँलाई बिचमा त्यही अब्जेक्सन या त कसैले विरोध गर्ने त्यस्तो कुराहरू बेहोर्नु परेको छ कि छैन?
अहिले यो बुढीमरङ पहिला को गाउँ विकास समिति हुँदा र अध्यक्ष उपाध्यक्ष मैले चलाउँदा पनि अलिकति चुनावको टाइममा चाहिँ पक्ष विपक्ष भन्ने साथीहरू सबैले कुरा चाहिँ बढाउँथे। जबसम्म निर्वाचित भइसकेपछि काम गर्नु थालेपछि उहाँहरूको सल्लाह पनि लिएर काम गरिन्छ र उहाँहरूको त्यति अवरोध छैन, त्यस्तो असजिलो छैन। अहिले बुढी मरङमा चाहिँ एकदम ठिक छ।
अनि विगत 10-15 वर्ष अगाडि र अहिलेको बुढी मरङमा के अन्तर देखिरहनु भएको छ? अब तपाईँले त पहिलेदेखि अब यही ठाउँको हुनुहुन्छ, यहीँको अब तपाईँको जन्म थलो होइन, यो हिसाबले कसरी देख्नु भएको छ बुढी मरङलाई?
यहाँ मेरो अनुभवमा मैले अनुभव गर्दै ल्याएको र मैले भोग्दै ल्याएकोमा बुढी मरङमा पहिला अब 42 45 अथवा चाहिँ 51 52देखि यता चाहिँ 61देखि यता चाहिँ धेरै परिवर्तन भएको छ। किनभने गाउँमा मेन समस्या चाहिँ विकास चाहिँ एउटा यातायात छ। जबसम्म हामीले हरेक दुःख गरेर बुढी मरङको जनतासँग मिलेर हामी चाहिँ यो बाटो यहाँ ल्याएपछि यहाँको जनताको यहाँको हाम्रो जीवन नै अर्कै चाहिँ स्तर भइसकेको छ। किन सम्पूर्ण अहिले सागसब्जी भनौँ, फलफुल भनौँ, जो चिज पनि अहिले बगिरहनु पर्दैन, पहिला यहाँदेखि बगेर मूलघाट पुऱ्याउनु पर्थ्यो र अब अहिले हाम्रो बुढी मरङको जनताको जीवन धेरै नै उक्सिएको छ, धेरै राम्रो भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि सुनिन्छ घरिघरि युवाहरू गाउँमा कुनै कुनै बेला विभिन्न खालको अब्जेक्सन या त विभिन्न खालको सिचुएसन परिस्थितिहरू क्रिएट हुने होइन, अब अलिकति नेगेटिभ त्यस्तो खालको पनि देखिने एउटा त्यो सुनिन्थ्यो, त्यो माहौलहरू क्रिएट हुन्थ्यो होइन। अब त्यो अहिले के कस्तो छ अहिलेको युवाहरूमा?
अहिलेको युवाहरूमा कहिले कहिले अब त्यो युवा अवस्था हुँदाखेरि हामी पनि त्यस्तै थियौँ होला। एकचोटि चाहिँ हाम्रो त्यस्तो उल्का आउँदो रहेछ र जे होस् युवाहरू पनि बुढी मरङको पहिलाभन्दा अहिले धेरै सुध्रिएका छन्। त्यस्तो हद्द बदमास कोही पनि छैन। एक दुईचोटि थोर बहुत त्यो त भइहाल्छ, त्यो त सामान्य कुरो। त्यसमा युवाहरू पनि त्यस्तो नराम्रो अहिले सोच्नु हुँदैन, ठिक छ। उनीहरू भविष्यमा आफै उनीहरू चाहिँ अब दिमाग छिप्दै आउँछ, उनीहरूको परिवर्तन आफै बिस्तारै आउँदै गर्छ, परिवर्तन हुन्छन्।
अनि हाम्रो यो वडा 1, 2 अब नजिकै गाँसिएको छ, यो छेउमा अहिले सुरक्षाकर्मीको अलिकति कमी भएको या त सुरक्षाकर्मीहरू देखिएको छैन, यसको विषयमा कहीँ कतै यसो तपाईँहरूको सोचहरू केही गएको छ छैन, कस्तो छ अहिलेको अवस्थामा?
यो त म छु, मैले यो यहाँ बुढी मरङमा एउटा अस्थायी चौकी राख्नुपर्छ भन्ने हिसाबले मैले धेरै कुरा पहिलादेखि राखेर ल्याएको। अहिले पनि हाम्रो बेला बेला कि त अब हाम्रो गाउँपालिकामा जाँदाखेरि कुरा म राख्दै गरेको छु र जे जसो पनि 1 र 2 को लागि चाहिँ एउटा अस्थायी चौकी चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ चल्दैछ, त्यो प्रयास गरिँदैछ।
ल अब यहाँलाई सोध्नुपर्ने कुराहरू त अझै धेरै नै थिए होला, तैपनि मैले सोध्न बिर्सेका केही कुरा र तपाईँले यसो भन्न मन लागेको केही छ भने।
म मेरो भित्र आत्माबाट यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यहाँले सम्पूर्ण यहाँ हाम्रो बुढी मरङको बजेट अथवा चाहिँ नै विकास सम्बन्धमा धेरै कुरा सोध्नुभयो, त्यसमा चाहिँ नै यहाँलाई मुरी मुरी धन्यवाद। र मैले जहाँसम्म मेरो क्षमता बुद्धिले भ्याएसम्म म चाहिँ हाम्रो बुढी मरङलाई विकासमा अगाडि बढाउनु चाहना छ र मैले कुनै त्यस्ता दिमाग नपुगेको भए यहाँहरूसँग पनि म सल्लाह लिन्छु, यहाँहरूलाई पनि केही सल्लाह यहाँहरूले पनि मलाई दिनु, त्यही हिसाबले हामी सबै मिलेर यो बुढी मरङ चाहिँ अलिकति राम्रोसँग विकास गरौँ भन्ने म यही कुरा चाहिँ नै यहाँहरूमा समक्ष राख्न चाहन्छु।